पोखराको प्रमुख दोस्रो पर्यटकीय गन्तव्यका रूपमा चिनिँदै आएको बेगनासताल अहिले सुनसान छ। न त अहिले यहाँ पर्यटकहरूको आउजाउ नै छ, न त अन्य कुनै पर्यटकीय गतिविधिहरू नै सञ्चालनमा छन्। कोरोना भाइरसको प्रकोप न्यूनीकरण तथा रोकथामका लागि सरकारले लागू गरेको लकडाउनका कारण यहाँको पर्यटन व्यवसाय अहिले ठप्प छ। मुख्य गरी बेगनासताल क्षेत्रमा सञ्चालित होटल व्यवसायी र डुङ्गा व्यवसायीहरू लकडाउनको मारमा परेका छन्। होटलहरू अहिले सबै बन्द रहेको र आर्थिक कारोबार शून्य रहेका कारण यहाँको पर्यटकीय क्षेत्र अस्तव्यस्त बन्न पुगेको बताउँछन् लेखनाथ होटल तथा रेस्टुरेन्ट एसोसिएसनका निवर्तमान अध्यक्ष कृष्णप्रसाद तिमिल्सिना।
विश्वव्यापी कोरोना भाइरसको कारणले संसारमै एउटा माहौल आइसक्यो, आर्थिक क्र्याक्स हुने सम्भावना छ। त्यसमा पनि विशेष गरेर हाम्रो यो क्षेत्रलाई लेखनाथको पर्यटन क्षेत्र बेगनासतालको सेरोफेरोमा व्यवसाय काम गरेर बस्ने सबै हाम्रा पर्यटन व्यवसायीहरूका सबै अब होटलहरू बन्द छन् र अन्य क्रियाकलापहरू पनि बन्द छ र त्यहाँ भएका हाम्रा मजदुरहरू पनि सक्नेसम्म उहाँहरू घर जानुभएको छ, नसक्ने जान नसक्नेहरू हामी आफैले पालिराखेका छौँ र त्यो कारणले गर्दाखेरि कुनै पनि स्रोत छैन र आर्थिक कारोबारहरू बन्द छ र अन्य कार्यक्रमहरू पनि बन्द छ। बाहिरबाट आउने पर्यटनहरू त अब झन् ठप्पै छ र हामीसँग अलिकति पर्यटकहरू माझीकुनामा थिए विभिन्न देशहरूका र उहाँहरूलाई जाने मौका मिलेपछि उहाँहरू पनि काठमाडौँतिर जानुभयो र पिप्ले ठाउँ पिप्लेमा माथि योगामा 8जना र त्यहाँ दुईजना दुईजना गरेर 6जना 10 11जना 12जना जति विदेशी टुरिस्टहरू हुनुहुन्छ र उहाँहरूलाई विशेष गरेर ती होटलबाट बाहिर नजाने र त्यहीँ बस्ने त्यहीँ खाने र अर्को होटलहरूमा पनि नजाने भनेर उहाँहरूलाई त्यसै सुरक्षित तरिकाबाट राखिएको छ र उहाँको जान नमिल्ने अवस्था भएका कारणले उहाँहरू यहाँ बस्नुभएको छ, नत्र उहाँहरू पनि जानुहुन्थ्यो र एकजना त काठमाडौँ गएर पनि फर्केर आउनुभएको छ। त्यस्तो अवस्था छ, यहाँ अस्तव्यस्तै छ।
व्यवसायीहरूमध्ये कतिले बैंकबाट ऋण लिएर व्यवसाय सञ्चालन गर्दै आएका र कतिपयले घर भाडामा लिएर व्यवसाय सञ्चालन गरेका कारण यसका लागि राज्यले अनुदानको व्यवस्था वा यस्तै कुनै नीति ल्याउनु पर्ने तिमिल्सिनाको माग छ।
सबैको ब्याङ्कबाट लोन लिनुभएका र आफ्नो घर व्यवसाय सञ्चालन होटलहरू सञ्चालन गर्नुभएका पर्यटन सम्बन्धी कामहरू गर्नुभएका ब्याङ्कको अब ब्याज रोकिने अवस्था छ। अब आखिरी भन्ने हो भनेदेखि खाना पनि अब दैनिक आम्दानी नहुने भएपछि खानालाई पनि समस्या आउने स्थिति देखिन लागिसकेको छ। यो त एकदमै चौपट छ। अब सरकारले होटल व्यवसायहरूलाई त त्यसै होटल व्यवसाय भनेर मुख्य कुनैमा पनि त्यसरी कुनै सब्सिडी दिएको पनि छैन र त्यो अनुसारको एउटा ब्याज र घर भाडामा र ब्याजमा केही न केही गर्नुपर्छ भन्ने कुरा कता कति आवाज सुनिएको छ। त्यस्तो त अब ब्याङ्कको विषयमा कुरा गर्दाखेरि ब्याङ्क उहाँहरूले एक हप्तामा 2 दिन 3 दिन ब्याङ्क खोल्नु हुँदो रहेछ। त्यो खोल्ने बेलामा हामीहरूलाई फोन गरेर तपाईँहरूको ब्याज तिर्न आउनुहोस्, तपाईँले यो महिनामा तिर्नु भएन र साउनमा असारमा तिर्नुभयो भने तपाईँहरूलाई फेरि फाइन लाग्छ, यतिखेर 10% के अरे 4% तपाईँहरूले यतिखेर छुट हुन्छ भनेछ। अब हामीसँग आम्दानी पनि छैन, कमाउने पनि छैन, अब कसरी हामी त्यो 4% छुट हुन्छ भनेर हामीलाई अरूले कसले दिन्छ र पैसा, र हाम्रो आम्दानी नभएपछि हामीले कसरी तिर्ने? हामीसँग एकजना ग्राहकहरू पनि छैन, हामीले कसैलाई त्यहाँ राखेर आम्दानीको स्रोत त हामी अर्को केही पनि छैन। त्यो भएपछि अब त्यो हामी त्यो तिर्न सक्ने अवस्था पनि छैन। र ब्याङ्कले त खालि के हो भने उसले ब्याज र किस्ता मात्रै पछाडि सारिदिने हो, उसले दिने होइन। सरकारले अब राज्यले नै अब राज्यको एउटा नीति आइदियो र राज्यले हामीलाई ब्याज मिनाय गरिदियो भने हामी सामा राम्रो परिस्थिति सिर्जना भएपछि हामी साम ब्याज पछि तिर्ने त हामी तिर्छौँ होइन, तिर्नै पर्छ। तर अहिलेको यो अवस्थाको अब ब्याज मिना भयो भने हामीलाई केही न केही राहत मिल्थ्यो भन्ने छ।
सरकारले विपन्न परिवारलाई राहत वितरण गरिरहेको भए पनि आफ्नो समस्या सुनिदिने कोही नरहेको व्यवसायीहरू बताउँछन्। देशमा कोरोना भाइरसको संक्रमण देखिन थालेपछि बेगनासतालका डुङ्गा व्यवसायीहरूले पनि चैत्र 11 गतेदेखि डुङ्गा सञ्चालनमा रोक लगाएका छन्।
विषम परिस्थितिमा राज्यलाई सहयोग गर्ने उद्देश्यले डुङ्गा सञ्चालन बन्द गरिएको समितिमा आबद्ध रविराज कणेल बताउँछन्।
रविराज कणेल, पोखरा महानगरपालिका वडा नम्बर 31 निवासी। विश्वव्यापी फैलिएको जुन कोरोना रोग, यसो कारणले गर्दाखेरि देशका हरेक कल कारखानादेखि लिएर होटल व्यवसाय, रेस्टुरेन्टहरू जति पनि ठुला ठुला कल कारखानाहरू जस्तै बन्द भइरहेको अवस्था छ। त्यसैको मार पनि यो हाम्रो बेगनासताल डुङ्गा व्यवसाय समितिलाई प्रत्यक्ष परिरहेको छ र यसमा आबद्ध जति पनि डुङ्गा सञ्चालन गरेर जीविकोपार्जन गर्ने र आफ्नो दैनिक जीवनमा खर खाँचो सरसापटहरू चलाएर गर्ने साथीहरू पनि यहाँ धेरै नै हुनुहुन्छ। उहाँहरूको निम्ति एउटा मर्काइको अवस्था छ। यो डुङ्गा चलेकै छैनन्। जुन नेपाल सरकारको घोषणा अनुसार यही 11 गते, चैत्र 11 गतेबाट हामीले डुङ्गा यो फैलिरहेको चाहिने कोरोना भाइरसलाई नियन्त्रणमा लिन र सहयोग गर्ने हिसाब किताबले, राज्यलाई सहयोग गर्ने हिसाब किताबले हामी निम्न व्यवसाय गरेर गर्ने साथीहरूलाई पनि यसमा हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाब किताबले हामीले डुङ्गाहरू बन्द गरिरहेका छौँ।
11 गते।
ऋण लिएर व्यवसाय गर्दै आएका र व्यवसायमै पूर्ण रूपमा निर्भर रहेकाहरू अहिले मारमा परेको र कतिपयलाई त चुलो बाल्न समेत मुस्किल परेको बताउँदै यसमा सरकार वा स्थानीय तहले ध्यान नदिएको बताए।
केही साथीहरू दैनिकी यही डुङ्गा व्यवसायबाट जीविकोपार्जन गर्ने पनि हुनुहुन्छ। अब उहाँको निम्ति राज्यले के कस्तो कदम चाल्छ, अब यो समितिमा हामीले राज्यलाई कर तिरिरहेकै छौँ, वडा कार्यालयलाई हामीले कर तिरिरहेकै छौँ र हामीले पाउने क्रममा पनि हामीले आश गरेका छौँ, तर पाइएको केही छैन र भोलिका दिनहरूमा पनि हामीले केही पाइयोला भन्ने हामीले आशमा रहेका छौँ। र यसरी डुङ्गा अन्य सङ्घ संस्था कल कारखाना जस्तै ठप्पै बन्दै भएको अवस्था छ, अहिले चलेकै छैनन् डुङ्गाहरू र त्यसले गर्दाखेरि व्यवसाय सञ्चालनमा ठुलै मार परेको छ। किनभने यस डुङ्गा व्यवसाय समितिमा 254 घर परिवार आश्रित छन् र 254 घर परिवार अहिले एक परिवारले पनि डुङ्गा, किनभने आउने पर्यटकै हो, पर्यटक नभएपछि डुङ्गा चल्ने कुरै भएन। अब होटल चले डुङ्गा चल्छ, डुङ्गा चले माछा चल्छ। यही हिसाब किताबले गर्दाखेरि अहिले माछा मार्ने साथीहरू, होटल चलाउने साथीहरू, डुङ्गा चलाउने साथीहरू, बेगनासतालको पेरिफेरीमा भएर विभिन्न आफ्नो पेसा व्यवसाय सञ्चालन गर्ने साथीहरू सबै अहिले बन्दको अवस्थामै हुनुहुन्छ र डुङ्गा अहिले चलेको अवस्था छैन। अब स्थानीय तहमा हामीले व्यवसायमा आबद्ध केही साथीहरू जुनको चुलै नबल्ने अवस्थामा पनि छन्, तर स्थानीय निकायले तपाईँहरूको व्यवसाय बन्द भयो, तपाईँकोमा आबद्ध अब यसै उठाइएको नामेरोलमा पर्छ कि, त्यहाँबाट तपाईँहरूले दिनुपर्छ कि अथवा के हुन्छ कि, अब यस्तो के भइराखेको छ, यसलाई हामीले के गर्न सकिन्छ भनेर कुनै जनप्रतिनिधि, कुनै सामाजिक व्यक्तित्व आएर डुङ्गा व्यवसाय समितिसम्म सोधेकोसम्म पनि छैन।
यस्तै बेगनासताल डुङ्गाघाट नजिकै Begnas Peace Palace and Bistro सञ्चालन गर्दै आइरहेका गजेन्द्र राणाभाटले अहिलेको अवस्थाले पर्यटन व्यवसायीहरू ठूलो मर्कामा परेको बताउँदै घरभाडा वा बैंकको किस्ता तिर्न व्यवसायीहरूलाई समस्या भएको बताएका छन्।
गजेन्द्र राणाभाट, पोखरा महानगरपालिका 31 नम्बर। मेरो घर चाहिँ बेगनासताल यहीँ नहरचोकमा पर्छ। हामी पर्यटन व्यवसायलाई एकदम ठुलो मर्कामा छौँ र हामी पोखराको पनि लेखनाथ बेगनासताल अलि पिछडिएको अवस्थामा हामीले अब आज चाहिँ चैत मसान्तको यस्तो क्लोजिङ ब्याङ्कहरू भाडाहरू तिर्नको लागि धेरै ठुलो समस्या परेको छ। यसमा सम्बन्धित पक्षको ध्यान जान आवश्यक देखिन्छ। त्यसले गर्दा अब कहिलेसम्म के छ यो अवस्था, अब यो सरकारको के छ त्यसमा चाहिँ त्यति जानकारी चाहिँ आइसकेको छैन। त्यसले गर्दाखेरि यो पर्यटन व्यवसायलाई ठुलो मर्का परेको छ र आम जनसमुदाय नै धेरै ठुलो मर्कामा परिरहेको मैले बुझेको छु।
बेगनासतालमा एभरग्रिन रेस्टुरेन्ट सञ्चालन गर्दै आइरहेका पुरुषोत्तम अधिकारीले भने राज्यले बेगनासतालमा गर्नुपर्ने थुप्रै कुराहरू रहेको बताउँदै अहिलेको समयमा ऋण गरेर व्यवसाय सञ्चालन गर्दै आएकालाई ब्याज मिनाहा वा केही सहुलियत र घरभाडामा छुट गरिदिन सके ठूलो राहत मिल्ने बताउँछन्।
पुरुषोत्तम अधिकारी, म पर्यटन व्यवसाय, मेरो एभरग्रिन रेस्टुरेन्ट छ बेगनासतालमा। अब राज्यले सम्बोधन गर्नुपर्ने कुराहरू बेगनासतालको हकमा भन्ने भने बहुत धेरै छन्, बेगनासतालको हकमा मात्रै भन्दा होइन, राज्यले त के सम्बोधन गरिदिनु पर्ने। अहिले आएको अब लोनमा लिएका साथीहरूलाई चाहिँ अब मिना के अरे लोनमा चाहिँ के अरे ब्याजमा चाहिँ अब छुट होइन अब गरिदिने भने व्यवसायलाई तत्काललाई राहत हुने कुरा भए। अब यो विकासको क्रममा अगाडि बढिदिने हो भने यहाँ फुड ट्र्याकदेखि लिएर पनी ट्र्याक, साइकल ट्र्याक होइन का अवधारणा ल्याइदिने राज्यले गरिदिने हो भने त यो टुरिज्म प्रमोटर भएर अहिले प्रमोटर भइसकेपछि भोलि आउने दिनमा अहिले घाटो भएको चाहिँ पर्यटन व्यवसायले त्यतिखेर पूर्ति गर्न सक्ने अवस्था पनि हुन्छ होइन। अब जो भाडा बस्न उहाँहरूलाई भाडा नलिदिँदा एउटा राहत हुन्छ होइन। जो भाडा बस्नु होइन, जसले राज्यबाट ब्याङ्कहरूबाट लोन लिएर काम गर्नु उहाँहरूलाई चाहिँ अब त्यो ब्याज मिना मात्रै भइदिने अथवा त्यसको 50% सकिन्छ, 100% होइन, सकिँदैन भने 50% गरिदियो भने पनि बहुत ठुलो राहत हुन्छ भन्ने मलाई मेरो बुझाइ छ।
विश्वभर महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसका कारण मुलुक 19 दिनदेखि लकडाउनमा रहेको छ। सरकारले 2020लाई पर्यटन वर्ष घोषणा गरेर पर्यटक भित्राउने लक्ष्य लिएको भए पनि कोभिड-19का कारण उक्त कार्यक्रम पनि स्थगित भएको छ। यस्तो अवस्थामा स्थानीय स्तरमा पर्यटन गतिविधि गर्दै आइरहेका व्यवसायीहरू अत्यन्तै मारमा परेका छन्। अहिले पर्यटन व्यवसाय ठप्प प्राय त छँदैछ, भोलिका दिन परिस्थिति सामान्य अवस्थामा फर्किँदा पनि उठ्नै नसक्ने गरी थला परिने त होइन भन्ने चिन्ता व्यवसायीहरूलाई परेको छ। यसतर्फ बेलैमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। साथी किशोर परियारको साथमा रामशरण नेपाली, लेखनाथ।